टिका निधारमा टलक्क ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4, ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदम खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद। अल the best अङ्कितलाई।
पहिला पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नु। ए दाई मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाईले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत म यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भने एकजनाले, कति होइन कति हिट छ भने मैले, पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भने केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाई हो। हो र सेम प्रमोद जस्तै छ त अनुहार भनेको, के नाम तपाईँको भनेको अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई। Thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु किनभने यो गीतको असली चुरो त र।
माइक अर्को छैन, अर्को माइक। त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला है। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न। अस्ति पनि उहाँ मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थियो र आउन पाउनु भएन। श्याम सर एकचोटि चलचित्रसँग सम्बन्धित बाहेक यस्ता केही दुई तिनजना साथीहरू मात्रै छन् जसलाई मैले यहाँ डाकेको छु र उहाँहरू सबैलाई म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म सानो कुरो गर्न चाहन्छु समुदायको बारेमा, सहदेव ढुङ्गाना दाईको बारेमा, किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्ने खुवाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नभए साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर यो गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। यो गीतको सिर्जना त्यसरी भएको छ। र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार गायक गायिका, अब जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मिहिनेत गर्नुभएको छ। तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि एउटा अहिले सबभन्दा मलाई खुसी लागेको, गर्व लागेको कुरो चाहिँ के हो भने उमेश पनि, मैले उमेश तिमी आऊ है आजको कार्यक्रममा, तिमीले आउनुपर्छ भन्दाखेरि म आउँछु नि, किन नआउने यार, भनेर ऊ पनि आयो। आएर यो एउटा स्पिरिट एउटा त्यही गीतमा गाएको पहिलाको गायकले अहिलेको जल्दो बल्दो गायकलाई त्यो आफ्नो समयलाई हस्तान्तरण गर्नु भनेको।
र अब सुमधुर बाणी।
नमस्कार। नरेशले धेरै नै तारिफ गर्छ, माया गर्छ अलि बढी, तर जे होस् इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको हो। मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ। गीतलाई यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म आज अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के हुन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जानी, दुनियाँ धेरै गीतहरू छ उसको, भेरी गुड प्लेब्याक सिङ्गर। उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन, प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले को लागि आफैले बसेर गीत गाउनु बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ। र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान, उहाँको चाहिँ फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु। र यहाँ जति पनि उभिनु भएको छ सबै छ, साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रिजलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सारस्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ। र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो। कृष्ण मल्लजी यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ हुनुहुन्छ, सबै साथीहरू। बाबुराम दाहालको मैले लास्ट चट्ट रुमाल क्या मालुम, एकचोटि सबैलाई एउटा अनुरोध गरौँ, म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर
शनिबार फुर्सद भए
ए हजुर